सीताकी आमा अझै पनि दुःखकै भुमरीमा छिन्। यस्तो बुढेसकालमा पनि थाप्लोमा नाम्लो टुटेकै छैन। उनी मेलमा गएर आएकी रहेछिन्। भारी बोकेर जाँदै गर्दाखेरि ढुङ्गामा खुट्टा चिप्लिएर बिचरीको खुट्टै सड्किन्छ। अब त्यहाँ के गर्नु, त्यस्तो एकान्त ठाउँ थियो। अनि ऐया र आत्तु गर्दै थिइन्। त्यही गाउँकै एउटा केटोले देखेर के भयो काकी भन्दै आउँछ। हेर्न बाबु, यो ढुङ्गामा अल्झिएर मेरो त खुट्टो मर्किएछ भन्दै गर्दा त्यसले चाहिँ खै काकी म खुट्टो मिचिदिन्छु भन्दै थियो। सीताकी आमालाई धेरै दुख्छ, होइन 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 बाबु, भयो भयो पर्दैन, मलाई दुख्यो भन्दै थिइन्। अनि यो त मर्किएकै हो काकी, अब छिटोभन्दा छिटो तेल लाएर मालिस गर्नुपर्छ, नत्र तपाईँलाई गाह्रो हुन्छ भनेर उसले म घर पुऱ्याइदिन्छु भनेर उठाएको थियो। तर बिचरी सीताकी आमाले पाइलो सार्नै सक्दिनन्। अनि त्यही केटोले सीताकी आमालाई पनि बोकेर त्यो थैलो पनि बोकेर घर पुऱ्याइदिन्छ। पिँढीमा राखेर भित्रबाट तेल लिएर आएर खुट्टामा लगाइदिएर मालिस गरिदिँदै थियो। अनि त्यो जोर्नीतिर यता त्यता मालिस गर्दा गर्दै पिँडुलातिर मालिस गरिदिनु लागेको थियो। सीताकी आमाले भयो भयो बाबु पर्दैन भन्दै थिइन्। अनि जोर्नीको दुखाइ माथिसम्म पुग्छ कि काकी, पक्नु पक्नु म तेल लाएर मिचिदिन्छु भन्दै गर्दा सीताकी आमाले भयो भयो भन्दै थिइन्। ठ्याक्कै घाँस लिएर रमेश पुग्छन्। के भयो भनेर सोद्धा तेरो काकी उहाँ खुट्टा मर्केर भनेर त्यो केटोले सुनाइदिएपछि हतार हतार रमेशले त्यो घाँसको भारी राख्छन्। अनि हो र भनेर रमेशले भन्दै गर्दा अँ त्यहाँ बाटोमा मेलमा गएर आउनु भएको रहेछ, खुट्टा मर्किएछ, अनि मैले काकीलाई बोकेर लिएर आइदिएर तेल लाएर मालिस गरिदिएको, अहिले त अलिकति कम भयो भन्दै त्यो केटो जान लागेका थिए। अनि रमेशले धन्यवाद भनेपछि ल ल केही छैन भनेर तिनी जान्छन्। अनि रमेशले सीताकी आमालाई गाली गर्न थाल्छन्। अहिले पनि मनमा अनेक थोक कुरा खेलाउँदै हिँड्नु भएको थियो होला के अरे, ध्यान थिएन होला बाटोमा, त्यही भएर यस्तो भएको नि भनेर कराएका थिए। अनि तेरै बारेमा सोचेको नि, अब त रमेशको नागरिकता बन्ने भयो, युट्युबबाट पैसा पनि आउने भयो, रमेशको जिन्दगीमा पनि अब त सुख आउने भयो भन्ने सोच्दै थिएँ। अब फ्याट्ट खुट्टा चिप्लिएर यस्तो चोट लाग्यो भन्दै गर्दाखेरि रमेशले अँ त्यो त हो नि काकी, मेरो पहिलो महिनाको युट्युबको तलब आउने बित्तिकै तपाईँलाई एउटा राम्रो फोन किनिदिन्छु है भन्दै थिएँ। सीताकी आमाले मलाई क्यार्न चाहियो, बरु तँलाई किन्न भन्छन्। अनि अँ मलाई नि किन्ने हो, एउटा राम्रो भिडियो बनाउने मोबाइल किन्नुपर्छ भन्नुभएको छ अनुले, पहिला म किन्छु अनि त्यसपछि तपाईँलाई किनिदिन्छु नि, तपाईँलाई पनि मैले मोबाइल चलाउन सिकाइदिन्छु है, त्यस्तो जाभा मोबाइल त चलाउँदा चलाउँदै जानिने रहेछ भन्दै गर्दा ल ल अनि मलाई तेरो भिडियो हेर्न पनि सिकाइदिए है भन्छ। अनि त्यस्तै खुसी भई भई खुट्टा सुट्टा मालिस गरिदिन्छन्। अनि त्यसपछि त रमेशले अब आज म जान्न है, यहीँ बस्छु भन्छन्। तर सीताकी आमाले किन बाबु मलाई सन्चो भइसक्यो, तँ जा पर्दैन बस्न भनेकी थिइन्। रमेशले भने तपाईँलाई गाह्रो भएको छ, म जाँदिनँ, म यहीँ बस्छु, उनीहरूले केही पनि भन्दैनन् भन्दै थिए। तर सीताकी आमाले भने मेरो कारणले गर्दाखेरि तैँले त्यो घनश्यामको बुढाबुढीको किन वचन सुन्नु पर्यो, पर्दैन जा, मलाई केही भएकै छैन, मलाई सन्चो भइसक्यो भनेर अनेक तरहले थकाएर रमेशलाई अब मैले भनेको पनि नमान्ने भइस्, तँ जा कि जा भनेर लाउँछिन्। अब यसरी काकीले जबरजस्ती पठाउन लाइन् भनेर रमेश चाहिँ जान्न कि म यहीँ तपाईँलाई गुन्द्रुकको झोल र मकैको भात पकाएर खुवाउँछु भन्दै थिए। तर सीताकी आमाले होइन कि बाबु जा अहिले जा, बरु भोलि बिहान चाँडै आइज, तैँले पकाएको गुन्द्रुकको झोल र मकैको भात खाउँला भनेर लाउँछिन् र रमेशलाई बल्ल तल्ल गरेर कर गरेर पठाउँछिन्। त्यसपछि रात परिहाल्छ के अरे, सीताकी आमा सुतेकी थिइन्। राति अचानक ढोका ठकठकाएपछि उनी अलि डराउँछिन्, को हो को हो भनेर सोध्दै गर्दा दिउँसोको केटो पो रहेछ। काकी म हो के, तपाईँको खुट्टा धेरै नै दुख्यो भनेर मैले जाइफलको तेल ल्याइदिएको भनेपछि सीताकी आमाले भयो बाबु पर्दैन, मलाई सन्चो भइसक्यो भन्दै गर्दा म झन् उहाँ बजार पुगेर लिएर आइदिएको तपाईँको मायाले गर्दा, लाउनु लाउनु अब अहिले सन्चो भए पनि के भएर राख्नु, पछिलाई काम लाग्छ, लाउनु लाउनु छिटो ढोका खोल्नु त भनेर कर गरेको गरे गर्छन्। अनि सीताकी आमा अप्ठ्यारो मानी मानी ढोका खोलेकी थिइन्। त्यो केटो त तेल दिएर मात्रै हुन्छ र लाउने तरिका सिकाउनु परेन भनेर सरासर भित्र पस्छ। सीताकी आमालाई त्यसको नियत अलिकति ठिक नलागेर त खुरुक्क जा गइहाल गइहाल भनेर कराउँदै थिइन्। छिटो जा भनेको तैँले के गर्न खोजेको भनेर कराउँदै थिइन्। त्यो केटो जान लायो होला भनेको त ढोका लाएर सीताकी आमालाई जबरजस्ती गर्न खोज्छ। बिचरी सीताकी आमा कसरी फुत्क्यौँ भनेर लड्ने ओर्ने गर्छिन्। बेला बेलामा त त्यसलाई पिटेकी पनि थिइन्। अझ त्यसले हुत्ताइदिँदाखेरि त्यो बाटाले टाउका टाउकामा पनि हिर्काएकी थिइन्। तर जति नै हिर्काए पनि जति नै लडे पनि त्यसको हातबाट फुत्किन सक्दिनन्। यति विधि लडिन् यति विधि लडिन्, तर त्यो केटोले सीताकी आमाको च्याप्पै घाँटीमा समातेर मजाले घाँटी अठाइदिन्छ। बिचरी सीताकी आमा सास फेर्न नसकेर पिक्लिक पिक्लिक भएकी थिइन्। केही बेरपछि त चल्न चटपटाउन नै छोड्छिन्। अनि यसरी उनी चल्न चटपटाउन नै छोडेपछि त लौ काकी त मरिछन् कि क्या हो भनेर त्यो केटोले यताउति सास थाम्छ र त्यहाँबाट निस्किएर भागिहाल्छ। सीताकी आमा त अचेतै भएर न चल्नु न चटपटाउनु न सास फेर्नु गरेर एकोहोरो सुतिरहेकी थिइन्। केही बेरपछि त लामो सास फेरेर उनी त बौरिन्छिन्। साँच्चै म त सीताकी आमा लौ मरिछन् कि क्या हो, अब रमेश आउने होलान् अनि रमेश पर्ने होलान् भन्ने पो सोचेको थिएँ, तर धन्न त्यस्तो भएन। सीताकी आमा बिउतिन। अनि उनी त एकदमै डराएर यताउति हेर्दै ढोका लाएर बेसरी रुन्छिन्। अब नरुनु पनि कसरी, एक्ली मान्छे हेर त, न आफ्नो छोरा छ श्रीमान छ, न त छोरी नै छ, त्यो सहारा भन्ने कोही पनि छैन। झन् गाउँको यस्तो आफ्नो छोरा नाति समान मान्छेले यस्तो नराम्रो व्यवहार गरेपछि बिचारीलाई मन दुख्दैन त।
बेसरी रुन्छिन्। केही बेरपछि उनी खातमा गएर हतार हतार बाजेलाई फोन गरेकी थिइन्। बाजेले थाहै पाउँदैनन्, मस्त निन्द्रामा थिए। दुई पटक फोन गर्दा पनि थाहा नपाएपछि सीताकी आमा त्यत्तिकै रुँदै बसेकी थिइन्। भोलिपल्ट बिहान बाजेले थाहा पाएर अनि फोन गर्दाखेरि सीताकी आमा आत्तिँदै रुन्छिन्। उनी रोएको सुनेर बाजे एकदमै आत्तिएका थिए। अनि त्यसपछि तपाईँ छिट्टो आउनुहोस् भनेर बोलाइसकेपछि बाजे हतार हतार गरेर गएर ढोका खोल सुभद्रा ढोका खोल भन्दै गर्दाखेरि सीताकी आमा ढोका खोलेर ठ्याक्क त्यो ढोकाको अगाडि उभिएकी थिइन्। तिनको त्यो अवतार, तिनको त्यो पहिरन र तिनको त्यो अनुहार देख्दाखेरि बिचरा बाजे एकदमै डराउँछन्। के भयो सुभद्रा तिमीलाई, किन यस्तो हालत बनाए कि के भयो के भयो भनेर उनले सोधिरहँदा सीताकी आमाको मुखबाट त शब्दै निस्किन्न। उनी त आत्तिएर रुन थालेर बाजेलाई झ्याप्पै अँगालो हालेर रुन्छिन्। अब यसरी अचानक सुभद्रा काकी रोएको देख्दाखेरि बाजेको मुटुले ठाउँै छोड्यो। के भयो के भयो भनेर सोध्दै गर्दाखेरि रातिका घटना जति सीताकी आमाले सबै सुनाउँछिन्। त्यसपछि त एकल महिला भनेर हेप्ने त्यस्तालाई त कुनै पनि हालतमा छोड्नुहुन्न, पख म अहिले भर्खरै पुलिसलाई बोलाउँछु, म 100मा फोन गर्छु भनेर बाजेले पुलिसलाई फोन गर्छन्। अब यता रमेश पनि पानी सानी ल्याइवरी घनश्याम बा र केसरी आमालाई म काकीको घरतिर एकैछिन गएर आउँछु है, काकीको खुट्टा मर्किएको छ, उहाँलाई अलिअलि काममा सघाएर आउँछु भन्दै गर्दाखेरि दुइटैले खाउला झैँ गरेर कराउँछन्। अनि अझ सुभद्रा काकीकै घर गएर बस्ने हो भने मेरो घरमा किन बस्नु पर्यो र तलब चाहिँ मेरो खाने, अन्न चाहिँ मेरो खाने, अनि काम चाहिँ त्यसको गर्ने भनेर दुइटैले कराउँदै थिए। अनुले चाहिँ दुःख सुख परेको बेलामा सहयोग गर्नुपर्छ, बिचरा आन्टी एक्लै हुनुहुन्छ भनेर म पनि जान्छु भन्दै थिइन्। रमेशले पर्दैन, तपाईँ घरै बस्नुहोस्, म गएर आइहाल्छु भन्दै म खाना उतै खान्छु है भनेका थिए। तर हेर्नुहोस् त केसरी आमाले तैँले उतै भात खाने भए हिजो बेलुकीको बासी भात कसले खान्छ नि भनेर रमेशलाई त्यसरी सोध्छिन्। अनि रमेशले गाईलाई दिनु न, गाईले खाए पनि मैले खाए पनि एउटै त हो नि भनेर गए। जे होस् आजभोलि रमेशले यिनीहरूलाई जवाब फर्काएको देख्दाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ है। यिनीहरूले कति अन्याय र अत्याचार गरेर बिचरा रमेशलाई आफ्नो मुठीमा पारेका थिए। अनुको सहायताका कारणले गर्दा जे होस् रमेश पनि अलिअलि परिवर्तन हुँदैछन्। यो परिवर्तन त रमेशको जिन्दगीमा पहिल्यै आउनुपर्ने हो के। बिचराले यत्रो समयसम्म पनि आफ्नो खुसी र आफ्नो लक्ष्य अनि आफ्नो जिन्दगीका बारेमा केही सोच्न भ्याएकै छैनन्। रमेश त्यति भनेर गएको देख्दाखेरि अनु पनि खुसी भएर खुसी हुँदै भित्र गएकी थिइन्। तर घनश्याम बा र केसरी आमालाई चाहिँ आगो बल्छ। आजभोलि त मुखमुखै लाउने भएको छ। जबसम्म यो सुभद्रा यो गाउँमा हुन्छ नि तबसम्म यसले काकी काकी भनेर पछि लाग्न छोड्दैन भन्दै रिसाउँदै थिइन्। अब रमेश चाहिँ अब काकीको घरतिर सधैँको जस्तै गरेर आनन्दले गइरहेका थिए। तर काकीको घरमा धेरै मान्छे पुलिस देख्दाखेरि त रमेश एकदमै आत्तिन्छन्। दौड्दै जाँदाखेरि काकी कुनामा बसेर रोएकी, बाजे त्यहीँ थिए। यो देख्दाखेरि त रमेश आत्तिन्छन्, के भयो काकी भनेर जाँदै गर्दा पुलिसले रोक्न खोजेका थिए। तर बाजेले हाम्रै मान्छे हो भनिसकेपछि चाहिँ जान दिन्छन्। अनि के भयो के भयो भनेर सोधेका थिए। सीताकी आमा केही बोल्न नसकेर रोइरहेकी थिइन्। अनि बाजेले सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि त बिचरा रमेश त एकदमै आत्तिन्छन्। अब आफ्नी आमा भने पनि, काकी भने पनि, दुःख सुखको साथी भने पनि, आफ्नो आफन्त इष्टमित्र जे भने पनि सीताकी आमा बाहेक रमेशको को छ त नि। अनि आफ्नो आमा समान मान्छेलाई त्यस्तो नराम्रो व्यवहार गर्यो भन्ने सुनेपछि रमेशको मनमा आगो बल्नु त स्वाभाविकै हो। उनी रिसाएर त्यो केटालाई पिट्न जान्छु भनेर मुरमुरिएर जाँदै गर्दा पुलिसले रोकेर कानुनलाई हातमा लिने कोसिस नगर, हाम्रा दुईजना मान्छेहरू त्यसलाई समाउन गएका छन्, फेरि तलमाथि गर्दाखेरि तिमी पनि जेलको हावा खानु पर्ला नि, यसरी आवेगमा नआऊ है भनेर सम्झाउँदै थिए। तर पुलिसले जति नै सम्झाए पनि बिचरा रमेश त एकदमै आत्तिएर रिसाएर रुँदै उनी त त्यहाँबाट दौडिँदै जान्छन्। म त कता गएका होलान् रमेश यसरी रिसाएर भनेको त अगाडिबाट ती दुईटा पुलिसहरूले त्यो केटोलाई लिएर आएका थिए। त्यसलाई देखेपछि त त्यही माथि खनिन थाल्छन्, तैँले मेरो काकीलाई नराम्रो व्यवहार गर्ने, आमा समान मान्छेलाई त्यस्तो गर्ने भनेर पिट्दै गर्दाखेरि बल्ल बल्ल एकचोटि त पुलिसले छुट्याएका थिए। फेरि रमेश मौरी खनिए झैँ गरेर त्यो केटोमाथि खनिँदाखेरि त पुलिसले तैँले दादागिरी देखाउने, तेरो दादागिरी चल्छ, पुलिस छैन यहाँ, पुलिसले काम गर्दा गर्दा किन बिचमा आइस भनेर अब तेरो दादागिरी जेलमै गएर देखा भनेर त रमेशलाई पनि त्यही केटो सँगसँगै हतकडी लगाएर लिएर गए। अनि जाँदै गर्दा त्यो गाउँको मान्छेले देखेर रमेशलाई पनि हतकडी लगाएर लिएर आयो भनिसकेपछि त अनि सबैजना जे होस् अलि निराशै थिए। अनि बाजे चाहिँ अलि डराए जस्तो गर्छन्। अनि त्यो पुलिसले चाहिँ आफ्नो सिनियरलाई यसले यो केटालाई पिट्यो, त्यही भएर मैले हतकडी लगाएर लिएर आएको भनिसकेपछि देख्यौ त भाइ, रिस नगर, हामीले यसलाई सजाय दिन्छौँ भनेर मैले सम्झाउँदा मानेनौ नि, अब जेलको हावा खाएर बस भनेर त्यो सिनियरले गाली गर्दाखेरि बाजेले गल्ती भयो, योबाट एकचोटिलाई माफ गरिदिनु सर, यसले आफ्नी आमालाई जत्तिकै यिनलाई माया गर्छ, यिनको सहारा भनेको नै यो नै हो। ती पुलिससँग अनुरोध गर्छन्। अनि वडाध्यक्षले पनि हो यो एकदमै सोझो मान्छे हो, अब एकचोटिलाई गल्ती भयो माफ गरिदिनुहोस् भनेर वडाध्यक्षले पनि भनिसकेपछि ल वडाध्यक्षज्यूको रुवाबरमा मैले छोडिदिन्छु है भन्छन् र रमेशको हतकडी फुकाइदिन्छन्। अनि त्यसपछि ल भन्नुहोस्, हिजो बेलुकी तपाईँलाई जबरजस्ती गर्न आउने केटा यही हो भनेर पुलिसले सीताकी आमालाई सोद्धाखेरि उनी एकदमै डराउँछिन्। उनले हो भन्न सकेकी थिएनन्। अनि बाजे, रमेश, पुलिस, वडाध्यक्ष सबैजनाले तपाईँले चिन्ता गर्नु पर्दैन, यसलाई हामीले सजाय दिन्छौँ, यदि यही केटा हो भने तपाईँले हो भन्नुहोस्, यसलाई कडाभन्दा कडा कारबाही हुन्छ भनिसकेपछि अनि सीताकी आमाले बल्ल हो भनेर टाउको हल्लाउँछिन्। त्यसपछि त पुलिसले तेरा रगत उम्लिएका होइन, आफ्नो आमा समान मान्छेलाई त्यस्तो नराम्रो हरकत गर्न तँलाई अलिकति पनि लाज लागेन, अब तेरो उम्लिएको रगत कसरी सेलाउनु पर्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ भनेर ल केही पऱ्यो भने मलाई फोन गर्नु होला भनेर त्यो केटालाई लिएर जान्छन्। वडाध्यक्षले पनि ल दिदी चिन्ता नगर्नु, त्यसलाई सजाय कडाभन्दा कडा हुन्छ, तपाईँको साथमा हामी छौँ भनेर केही पऱ्यो भने बाजेसँग मेरो नम्बर छ फोन गरिहाल्नु है भनेर लाएर उनी जान्छन्। गाउँका मान्छेहरू पनि सबै जान्छन्। बिचरा सीताकी आमाले बुढेसकालमा यस्तो यस्तो कष्ट र यस्तो यस्तो पीडा सहनु परेपछि उनको मन त एकदमै टुक्रिने भयो नि होइन त। अब सीताकी आमाको सहारा भनेको बाजे र रमेश मात्रै हुन्। अनि बिचरी सीताकी आमा त्यही कुनामा बसेर रोइरहँदा रमेश गएर काकीलाई अँगालो हालेका थिए, बाजे पनि छन त त्यहीँ थिए। तर हेर्नुहोस् न सीताकी आमा त एकदमै डराएर त्यो मनमा नै पीडा गुम्सिएको भएर होला नि सानो बच्चाले जस्तो गरेर रमेशको कपडा समातेर रोइरहेकी थिइन्। आखिरी जति धेरै आफ्ना सन्तान भए पनि बुढेसकालमा बा आमालाई सहारा दिँदैनन् भने त्यो सन्तानको के काम। छोरो आयो इन्डियाबाट भनेर सीताकी आमा यति धेरै खुसी भएकी थिइन्, तर छोरो सम्पत्तिका लागि आएको रहेछ। आफ्नो भएको एउटा छोरोले पनि व्यवस्था गरेर गइसकेपछि गाउँलेहरूको नजरमा पनि यस्तो अपहेलना भएर बाँच्नु परेन त। हुँदा हुँदा अब त्यस्तो आफ्नो छोरा नाति समान मान्छेले पनि कुदृष्टि लगाएपछि यो समाजमा बसी खानुहुन्छ त। तर जे होस् यसरी पुलिसको जिम्मा लगाइदिएर उनीहरूले एकदमै राम्रो काम गरे। यिनी त ल उमेर भएकी बुढी मान्छे, तर उमेरै भएका मान्छेहरूलाई पनि कसैले जबरजस्ती गर्न पाउँदैन अनि कसैले पनि कसैलाई कुदृष्टि लगाउनुहुन्न, त्यस्तालाई त कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ, साथै रमेश र बाजेले सीताकी आमालाई साथ दिएको देख्दाखेरि खुसी लाग्ने को को हुनुहुन्छ त, यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।